आदरणीय दर्शकवृन्द नमस्कार। सदा झैँ आज पनि म यहाँलाई एउटा महत्त्वपूर्ण विषय लिएर उपस्थित भइसकेको छु। आजको विषय रहेको छ, तपाईले आफ्नो घरमा भुलेर पनि नङ अथवा कपालको टुक्रा कहिले पनि नराख्नुहोला। यदि त्यस्तो अवस्था भयो भने तपाईको घरभित्र दरिद्रता हुन्छ, घरभित्र अशान्ति हुन्छ, घरभित्र सञ्चित भएको धन पनि नाश भएर जान्छ। यसै प्रसङ्गमा म यहाँहरूलाई एउटा कहावत सुनाउन चाहन्छु। कुनै एउटा सम्पन्न राज्यमा एकजना चोरले राजाको सम्पत्ति चोर्नको लागि चाहिँ दरबारभित्र प्रवेश गर्छ। राति उसले बहुमूल्य गरगहनाहरू चोरेर ल्याउन पनि सफल हुन्छ र ल्याएर जब घरभित्र ऊ छिर्छ त्यसपछि ऊ खुसी हुन्छ, किनभने उसले एउटा राजाको दौलत अमूल्य बहुमूल्य रत्न गरगहनाहरू उसले चाहिँ चोरेर ल्याउन सफल भयो र कसैले पनि देखे अवस्था थिएन। पछि एकाएक ऊ अलिक बढी चिन्तित हुन थाल्यो। किन चिन्तित हुन थाल्यो भने जब ऊ रातभरि निदाउन पनि सकेन। उता राज्यमा बिहान उज्यालो हुनासाथ हो हल्ला भयो, रात दरबारबाट चाहिँ धेरै किसिमको सम्पत्तिहरू चोरी भयो, बहुमूल्य दौलतहरू चोरी भयो। कसले चोर्यो होला? अब त्यो जसले चोर्छ त्यसलाई चाहिँ मृत्युदण्डको घोषणा पनि भइसकेको अवस्था छ। तर त्यो चोर भोलिपल्ट बिहानै आफूले चोरेको धन दौलतसहित राजा कहाँ पुग्छ। राजालाई बिन्ती गर्छ, महाराज मबाट ठुलो भुल भयो, मैले एकदमै ठुलो गल्ती गरेँ र मलाई के महसुस भयो भने मैले हजुरको दरबारबाट चोर्दाखेरि मेरो नङको टुक्रो हजुरको दरबारमा पर्यो। त्यस कारणले यदि म भोक भोकै मर्न तयार छु, तर राज्यमा दरिद्रता भयो भने सिङ्गो देशै खत्तम हुन्छ र जनताहरू भोकमरीमा पर्छन् र राज्य नै विनाश हुन्छ। राज्यको ढुकुटी नै रित्यो भने त सारा चिजै खत्तम हुन्छ। हजुर, बरु म मृत्युदण्ड भोग्न तयार छु, मैले यहाँको चाहिँ सम्पूर्ण सम्पत्ति, यहाँको दौलतहरू फिर्ता गरिदिन्छु र मैले त्यो नङ निकालेर फालिदिन्छु महाराज भनेपछि महाराजको मनमा पनि एकदम दया पलायो। यो चोर भए पनि इमान्दार चोर रहेछ, किनभने यदि यसले मेरो दरबारभित्र नङको टुक्रा छोडिदिएको भए त राज्य पनि दरिद्र हुन्थ्यो, सबै चिज दरिद्रता हुन्थ्यो, भोकमरी हुन्थ्यो भन्ने कुराले गर्दाखेरि राजाको मनमा दया पलाएर त्यो चोरलाई आम माफी दिएर त्यो उसले चोरेको सम्पूर्ण सम्पत्ति पनि त्यही चोरलाई नै फिर्ता दिएर एउटा राम्रो सन्देश दिएकोमा सबैलाई शुभकामना पनि दिएर राजा खुसी हुनुभयो। त्यसकारणले यदि तपाईको घरभित्र पनि नङका टुक्राहरू अथवा कपालका टुक्राहरू छन् भने तुत्कालै फाल्नुहोस् र नङ काट्ने काम कहिले पनि घरमा भित्र बसेर नगर्नुहोला भन्दै आज यो महत्त्वपूर्ण जानकारी सहित यहाँहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।